दिलीप सर है, सबैजना हेर्नु होला। आजको हाम्रो टुर चाहिँ भनेको केराबारीदेखि सर हामी कहाँसम्म,
हामी अब जहाँसम्म पुग्छौँ त्यहीँसम्म हो।
हाम्रो गन्तव्य भनेको चाहिँ एक्ज्याक्टली फिक्स छैन। हामी केराबारीदेखि अब आजको लागि टुरमा यसो घुम्नलाई हिँड्दैछौँ। जहाँसम्म पुग्छौँ त्यहीसम्म हाम्रो गन्तव्य हुन्छ। बिच बिचमा हेर्दै गर्नु होला कहाँसम्म पुग्छौँ, के के हुन्छ हाम्रो आजको भ्लगमा तपाईँहरू देख्न सक्नुहुन्छ है त।
ल विवेक सर भनिदिनुहोस् हाम्रो आजको।
ओके, हामी चाहिँ केराबारीबाट हिँड्दै पश्चिमतिर जाँदैछौँ भेलाटारसम्म।
हजुर।
भेलाटारबाट चाहिँ उकालो हान्दैछौँ हावा खानलाई। भेलेटारको बाटो हुँदै अब हामी कहाँसम्म पुग्छौँ जाँदैछौँ है साथी। भानुचोकमा है दिलीप सर, हामी भानुचोकमा आइपुग्यौँ है दिलीप सर।
अरे हजुर।
अब चाहिँ एउटा जस्तो आँखा पोल्यो कि चस्मा किनिदिउँ भनेर ट्याक्क रोकेको क्या।
ओ ल है ल है ल है ल ल ल ल बधाई छ ल।
त्यहाँ फेरि जक्सन
ए हो ल। हो अनि
हामी चाहिँ भेलेटार आइपुग्यौँ है। अब भेलेटार मात्रै आइपुग्यौँ सर, अब के गर्ने, यस्तै भइहाल्यो। अब यहाँसम्म मात्रै त के गर्नु भन्ने कुरा भयो सबै साथीहरूको चाहिँ हाम्रो है। त्यही भएर यहाँदेखि अब टाइमै छ होइन त सर, त्यही कुरा भएन हाम्रो टाइमै छ। त्यही भएर जाउँ माथि कहाँसम्म पुग्छौँ जाउँ भन्ने कुरा भयो। त्यही भएर हामी यहाँदेखि जाँदैछौँ उकालो, अब धनकुटा हुँदै कहाँसम्म पुगिन्छ। अब यहीँसम्म मात्रै आयो, कहाँ जाउँ उता माथि जाउँ भने फेरि दिलीप सर मामला त्यतातिर मामलामा ढोगाइ धेरै हुन्छ। त्यही भएर हामी यतैको यताको हाम्रो धनकुटातिरको उकालो लाग्यौँ। यस्तै छ, ठिकै छ, राम्रै छ।
साथी हो, हामी अब चाहिँ मूलघाट आइपुग्न आँट्यौँ, आइपुग्यौँ पनि है। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको मौसम निकै नै रमणीय रहेको छ। हामी मूलघाट आएको अवस्था है। हामी अब पल्लोतिर एकछिन बसेर चिया पिएर अनि हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। ल हेर्नुहोस् है, मजाले यहाँ हेर्न सक्नुहुन्छ। ल है, ल है, के छ ल हामी कहाँ आइपुग्यौँ ल भन्नु त?
हामी चाहिँ ठ्याक्कै अहिले हामी चाहिँ मूलघाट आइपुग्यौँ।
हजुर
मूलघाट भनेको चाहिँ हाम्रो तमर नदीको पुल रहेको छ। तमर नदी छ त्यहाँदेखि मुनतिर यो ठाउँमा आइपुग्यौँ।
हजुर,
धनकुटामा अवस्थित मूलघाट भन्ने ठाउँ, त्यहाँ आइपुग्यौँ। बालकुमार सरलाई पर्खिरहेको छौँ, बालकुमार सर चाहिँ अलिक पछाडि आउँदै हुनुहुन्छ। अब हामी चिया सिया खाजा खाएर यहाँदेखि चाहिँ अझै उकालै लाग्ने भन्ने कुरा भएको छ। त्यस्तै गर्छौँ, हेर्दै गर्नु होला है त।
ल हस्। ल यी दृश्यहरू देख्न सक्नुहुन्छ है। हाम्रो बहिनीहरू पनि क्याम्पस छुट्टी भएर घर फर्किँदै हुँदो रहेछ। हेर्नुहोस् बहिनीहरू है, हाम्रो फेरि बहिनीहरू हेर्नु त, क्याम्पस छुट्टी भएर जाँदै हुँदो रहेछ घरतिर। ठिकै छ, पढ्नुपर्छ, पढ्ने उमेरमै हो होइन त प्रेम सर? पढ्नुपर्छ है, पढ्नुपर्छ।
हामी चाहिँ धनकुटाबाट थोरै मासतिर आइपुग्यौँ अहिले चाहिँ।
यसलाई के भनिन्छ यो ठाउँलाई?
यो ठाउँ चाहिँ अब धनकुटै भनिन्छ होइन, एक्ज्याक्ट ठाउँ चाहिँ थाहा भएन।
सरले भन्दै हुनुहुन्छ त्यहाँ।
के अरे सर, कागते भन्छ अरे होइन, सुन्तले जुनारे अब माथि माथि आउँछ होला है।
ओ हजुर,
हामी कागते भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ अहिले।
हजुर,
धनकुटाबाट थोरै मासतिर छ। यहाँ चाहिँ अब सबै गाडीहरू रोक्ने, यसो चिया सिया खाने ठाउँ पनि रहेछ यतातिर। सर त देखाइदिनु त, त्यहाँ चिया सिया खाने ठाउँहरू, यसो विश्राम गर्ने
हो ल ल ल,
अब यहाँदेखि चाहिँ हामी मासतिर अब अलि माथिसम्म कहाँसम्म पुगिन्छ, टाइम पनि ठिक्क छ हामीसँग, उता
सर, त्यो तपाईँको त पछाडि साइलेन्सरमा होला, हाम्रो त यहाँ अगाडि नै।
हजुर, ल ल, यहाँ हेर्न सक्नुहुन्छ है।
जाँदैछौँ, हेर्दै गर्नु होला।
ल यहाँको दृश्य।
के अब धनकुटादेखि माथि हिले भन्ने ठाउँमा आइपुग्यौँ। अब यो हिले नाम कसरी रहन गयो, के भएर रहन गयो चाहिँ हामीलाई थाहा छैन। तर एक्ज्याक्टली भन्नुपर्दा चाहिँ यहाँ तोङ्बाको प्रतिमा बनाइएको छ, जसकारण हामीले बुझ्ने भनेको चाहिँ यहाँको फेमस भनेको तोङ्बा हो। तोङ्बा फेमस भएको कारणले गर्दा यहाँ तोङ्बाको प्रतिमा बनाइएको हो भन्ने हाम्रो मान्यता छ। त्यसै गरी हामी अहिले हिलेमा आइपुग्यौँ। अत्याधिक जाडो छ यहाँ चाहिँ, यतिको लुगा लगाएर आएको अलि है र नि थाम्छ, हामीलाई थाम्दैन, यस्तो चिसो भइरहेछ। अब यहाँदेखि चाहिँ हामी माथि लेगुवासम्म जाउँ, त्यहाँसम्म चाहिँ पुगौँ भन्ने कुरा छ। अब भोलि चाहिँ त्यहाँदेखि माथिसम्म जाने भन्ने विचार छ, किनभने नयाँ वर्षको कारणले गर्दा धेरै मान्छेहरू आउनुभएको छ, अलिक प्याक छ भन्ने पनि सुन्यौँ हामीले। त्यसैले हामी लेगुवासम्म गएर बस्ने वातावरण मिलाउँछौँ। ओके, त्यहाँसम्म पुग्छौँ हामी।
ल विवेक सर कस्तो हो, के अनुभव हुँदैछ ल हेर्नु हो
के पानी परेको राजा, अनि सितुवा मात्रै आइपुगेको छौँ हामी, अझै माथिसम्म जाउँ भनेको त बिजोग भयो त। त्यहाँ हेर त उहाँ नि कामेर मरियो त नि, अनि उहाँ तातो न तातो घाम खाएर गर्मी खाएर आएको बिजोग बनायो नि।
हो, हेर्नुहोस् है ल।
अनि
बिजोग छ, बिजोग।
अब के गर्नु के गर्नु, कहाँ जानु कहाँ जानु भयो नि। अनि
पहिलो अनुभव हो नि त यो।
पानीको कुटाइ साह्रै नमिठो भएको छ है, भिजेर पुरै हेर्नुहोस् हालत है,
हो, सरको हेर्न सक्नुहुन्छ है।
सब भिजेर
म पनि यता भिजेँ फेरि।
झन् झन् पऱ्यो, झन् पऱ्यो, हेर्नु त। आम्मामामामा पानी त होइन खुट्टा आयो क्या हो, यस्तै
परिरहेको छ।
मौसमले
लाग्यो है। मौसम मौसमले अलिक डिस्टर्ब गरे जस्तो छ।
मौसम अलिक
के हेर्छ
फेरि अब यता हाम्रो अब फेरि नि पुरा जाडै भएको छैन रे उसलाई है फेरि।
के हेरेको? ठ्याक्कै सिधुवा बजारमा छौँ। सिधुवा बजारदेखि तपाईँहरू अब यताको बाटो लाग्दाखेरि चाहिँ तिनजुरे भित्र हो। यो चाहिँ तेह्रथुम पुगिन्छ। तेह्रथुमदेखि अझै उतापट्टि पछिल्लोपट्टि भनेको सङ्खुवासभा छ। ताप्लेजुङ पल्लोपट्टि भयो। त्यहाँदेखि माथिको बोर्डर भनेको चाहिँ अन्तिम चाइना पनि पुग्न सकिन्छ। यही बाटो है, चाइना जाने बाटो यही हो।
ए ल,
चाइना अर्को देश जाने बाटो यही हो। त्यति है।
साथीहरूको चाहिँ नयाँ काम सुरु हुँदैछ है यहाँ सिधुवामा आएर है, सिधुवा बजारमा।
सिधुवा बजारमा हो।
यतिको काम चाहिँ पछि काम लाग्न सक्छ है।
तिम्रो कति हाजिरा? हाजिरा कति?
हो, यतिको चाहिँ गर्नु पर्यो।
प्रेम से बोलो, अलिकति बोलो।
अलि अझै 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 प्रेम सर अझै।
लगाइदिन्छु कि डबल स्ट्यान्ड लगाइदिन्छु, अनि तपाईँ यता खानु हुन्छ।
हजुर, हुन्छ।
त्यसो गर्दा ठिक हुन्छ होला।
पछाडि लानुपर्छ मेरो
अलिक यता सार्दा भइहाल्छ, सरको बिचमा हाल्दा नि भइहाल्छ।
पर्छ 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 अनिवार्य।
ए हो, यहाँ हेर्नुहोस् नयाँ काम हुँदैछ है, यहाँ नयाँ काम पनि सुरु गर्न।
तपाईँको त्यहीँ राख्नुहुन्छ?
ल
म यहीँ राख्छु।
ए, म यहाँ डबल।
डबल स्ट्यान्ड लगाइदिनु। ल त भइहाल्यो नि त। ल अब हाम्रो त्यहाँ बसन्ती छिर्दैछ है बिचमा, बसन्ती, हार्ले डेभिडसन बसन्ती, नेपालीमा भन्दाखेरि बसन्ती।
हार्ली डेभिडसन
एकछिन सर।
मालिक चाहिँ के बसन्ती?
सर अलिकति पल्टाउनु उता पानीले भिज्छ होला तपाईँ।
औ बसन्तीको मालिक के बसन्ती हो?
बसन्ते।
हल्का बाँध्नु न।
ल है साथीहरू, फाइनल्ली भिजेर भयो भने हामी रुम भेट्यो फाइनल्ली है।
ल सर, ल हजुर।
रुम यस्तो दामी छ, कम्फर्टेबल
ल ल है, हामी चाहिँ पाँचजना अब होइन सर, यहीँ हो नि त।
एकदम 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 एकदम।
ल विवेक सर के भन्न चाहनुहुन्छ, कस्तो अनुभव भयो अहिलेसम्म?
अनुभव यस्तो
हो
हजुर,
खालको।
ल
युज गर्छ क्या त
कोठे थाला है, कोठे थाला।
खाने थालो चाहिँ कोठे।
ठिक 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 ठिक। बोट कसुरको धोइराख्नु परेन नि त्यति है, सजिलो।
हो। ल ल साथीहरू मौसम देख्नु सक्नुहुन्छ। ल हामी चाहिँ बसन्तपुरतिर लाग्दै गरेको अवस्था
ल हामी गाइस, हामी बसन्तपुरतिर हाम्रो योजना आइसकेको।
हेर्न सक्नुहुन्छ है। यहाँ आजको मौसम यस्तै छ। अब माथि पुगेपछि मौसमले साथ देला कि नदेला होइन, त्यो हामीलाई थाहा छैन, तर पनि हामीलाई आशा छ यो मौसम खुल्नेछ। हामीलाई साथ दिएको अवस्था छ होइन प्रेम सर? ल है सर, ल ल ल ल ल है, फाइनली गाइस हामी चाहिँ बसन्तपुर आइपुगेको अवस्था छ। देख्नुहुन्छ यहाँ लाली गुराँस होइन, हाम्रो राष्ट्रिय फुल भन्दा पनि भयो। ल देख्न सक्नुहुन्छ, कता हो कता हो अब। ल है गाइस, हामी चाहिँ बिहानी पखमा तिनजुरेतर्फ जाँदैछौँ हामी है। हाम्रो जुन चाहिँ गन्तव्य पनि तिनजुरेसम्मै रहेको छ। हामी जाँदैछौँ बिस्तारै होइन। मौसम अब मौसम यस्तै छ, निकै चिसो चिसो छ। आफूलाई पनि जोगाउनु पर्छ होइन, आफू पनि सेफ भएर होइन, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्दै हामी अगाडि बढ्दैछौँ। अब जाडो भन्ने कुरो त यस्तै हो होइन। अब देउराली भन्ने ठाउँ है हो, बाटो बिर्स्यो है, बाटो बिर्स्यो। अब हामी एकछिन पर्खिनेछौँ। ल ल, हामी फेरि उकालो चढेको अवस्था छ है, उकालो रहेछ है, उकालो त उकालै रहेछ। आम्मामामा। ल यहाँको है दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यता। हाम्रो भ्लगिङ जारी नै छ, चिसो चिसो भए पनि हेर्नुहोस् तपाईँहरूकै लागि भनेर हामीले यति भ्लगहरू खिच्ने प्रयास गर्दैछौँ। अब हात त नि फेरि समाउने भएको छैन, तर पनि हामीले भ्लग हजुर खिच्न चाहिँ रोकेको छैनौँ है हामी।
भर्खर हेर न एउटा
तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ त्यसैले। ल ल है ल, लाली गुराँस ल फुलिरहेको छ है। ल अलिअलि फुलेको छ यहाँ पनि, तर यो मौसमको कारणले चाहिँ अलिक नदेखिएको मात्र हो, नभए झल्ल आमामामा फुलेको छ है। ल यहाँ माथि पनि देख्न सक्नुहुन्छ, ल पुरै फुलेको रहेछ। ल ए हामी चाहिँ यो तिनजुरेको बाटो जाँदैछौँ माथि।
लाली लाली लाली।
वाउ वाउ, ल अलिक मौसमले साथ दिएन प्रेम सर, नभए त यहाँ भिडियो त नि फेरि के आउँथ्यो नि है।
हो
गुराँस चाहिँ फुल्यो, गुराँस फुलिरहेको छ, देख्न सक्नुहुन्छ। तर गुराँस टिप्ने काम चाहिँ नगरौँ होइन।
हो, ऐना पर्ने हुन्छ।
यहाँ माथि माथि पनि सबै गुराँस फुलिरहेको छ नि, तर के गर्नु, मौसमले आज अलिकति साथ नदिएको हो कि जस्तो लागेको महसुस भएको छ हामीलाई है। माथि माथि सबै हो नि। ल है, बाटो चाहिँ अब यस्तै यस्तै रहेछ, अलिकति ध्यानपूर्वक होइन क्या सवारी साधनहरू चलाउनु पर्ने स्थिति रहेछ यहाँ।
आउनु होला।
तर पनि ठिकै छ बाटो, यतिको राम्रै हो होइन। हाम्रो त्यहाँ तल बालकुमार सर पनि आउँदै हुनुहुन्छ। ल है, यस्तै छ तपाईँहरूले गुराँसहरू। अब भन्छ नि मान्छेले फुलेको छैन छैन होइन, फुल्न थालेको छ है। ल तपाईँहरू पनि आउन सक्नुहुन्छ, फुल्न थालिसकेको छ। केही त्यस्तो कसैको कुरा नसुनिकन तपाईँहरू आउन सक्नुहुन्छ हेर्नु होइन। फुल फुल्न थालेको छ है, गुराँस फुल्न थालिसकेको छ। वाउ, ल ल यहाँ छ है सबै सबै गुराँस फुलेको है। यो यता माथितिर पनि देखाउँ भने अलिक बाटो अप्ठ्यारो भएर मात्र हो, नभए यहाँ सबै बादलमाथि हेर्नुहोस्, हामी चाहिँ बादलमाथि नै छौँ है। ल ए ल हेर्न सक्नुहुन्छ। ल ल
तर हामी चाहिँ एक्ज्याक्टली अब चिसोबाट माथि डाँडामा है, बादलदेखि पनि माथिको डाँडामा हामी एक्ज्याक्टली तिनजुरे हाम्रो पाथिभरा माता अवस्थित हुनुभएको ठाउँमा आइपुगेका छौँ। एकदम राम्रो मौसम, खुलेको छ मौसम होइन, मौसमले पनि हामीलाई साथ दियो। यताबाट कुहिरो सरर आइरहेको छ, यता घाम टिलिक्क लागिरहेको छ। बब्बाल मौसममा हामी ठ्याक्कै हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुगेको छौँ है सर। अब हामी यहाँदेखि सरर यो बाटो हुँदै सिँढीहरू हुँदै माथि मन्दिरको एरियासम्म पुग्छौँ र त्यहाँको भ्यूहरू हेर्छौँ। त्यहाँ चाहिँ फेरि एकदम राम्रो छ है भ्यू, सबैभन्दा राम्रो देखिने ठाउँ चाहिँ त्यहाँ छ माथि, ठुलो एरिया है, एकदम राम्रो रमणीय ठाउँ छ।
हजुर,
त्यतातिर जान्छौँ हामी।
ल ल
हामी चाहिँ अब जाँदैछौँ माथि मन्दिरतिर। अब यहाँदेखि चाहिँ मन्दिरको गेटदेखि सिँढी सुरु हुन्छ, सिँढीको बाटो हुँदै हुँदै जान्छु। हिँड्ने माने छैन, उहाँदेखि यहाँ आउँदा सास बढिसक्यो, त्यो पनि माथि त पुग्नुपर्छ, माथिको दामी त हेर्नुपर्छ। त्यो भएर ठिक छ है दिलीप सर।
ल हामी उकालो लागेको अवस्था है। अगाडि अगाडि हाम्रो साथीहरू बाटो लाग्दै हुनुहुन्छ।
यो सिँढीमा
विवेक सर कस्तो अनुभव हुँदैछ?
10वटा सिँढी चढ्यो होला, सास फुलिसक्यो हौ।
हजुर
अनि मोबाइलकोमा सर 10वटा सिँढी चढ्यो होला, सास फुल्न थालिसक्यो।
माथि पुगिन्छ त?
त्यस्तो 10 त कतिवटा 10 छ, जाने हो नि के को हिँडेको
सकिन्छ माथि पुग्न?
ल यत्तिको चाहिँ हुनु पऱ्यो।
हो। अनि
ल
होइन दिलीप सर,
यो कतिौँ पटक हो तपाईँको?
मेरो यो अहिले यो समय चाहिँ पाँचौँ पटक हो।
पाँचौँ पटक।
पाँचौँ पटक हो
दिलीप सर पहिलोचोटि आउने मान्छे कस्तो फिल भइरहेछ?
म पहिलो हो सर, पहिलो म।
कस्तो अनुभव भइरहेछ तपाईँलाई?
अहिले केही नबोलौँ होला सर अब।
हो, भरे माथि पुगेर नै हो।
हजुर
ल दर्शन हुन्छ है यहाँ, यहाँ सुरु गरेर चाहिँ अनि माथि
अब
होइन त्यहाँ गएर
जाउँ भाइ।
ल प्रेम सर तपाईँको इच्छा के छ? सबै मनोकामनाहरू त्यही हालौँ होला हौ। ल है ल हामी फेरि उकालो लागेको अवस्था होइन?
अब यहाँदेखि चाहिँ माथितिर जान्छौँ हामी।
हजुर हजुर
चाहिँ दर्शन गऱ्यौँ त्यहाँ एकछिन गयौँ। अब माथि अब एकैचोटि यस्तो माथिबाट हेर्दा कस्तो देखिन्छ भने त बट्टा जस्तो देखिन्छ होइन।
बाइक देखिरहेको मजाले हो।
जस पहिला आउँदा यो पुरानो बाटो थियो, अहिले यता व्यवस्थित बाटो बनेछ।
यो अहिले माथि यसले गर्दाखेरि पनि घाम निधारमा नपर्ने है।
अलिक सहज हुन्छ, हिँड्न पनि सहज भइरहेको छ भाइ।
टेस्टी।
ल भ्लग हेर्दै हुनुहुन्छ भने होइन, भ्लगबाटै आफ्नो मनोकामनाहरू।
सबैलाई स्वागत छ। मनोकामना गर्नु, आफ्नो के के छ इच्छाहरू भन्नुहोस्, त्यहीँबाट ढोग्नुहोस्। तपाईँहरू आउन पाउनु भएन भने हामी बादलमाथि छौँ दिलीप सर, हामी बादलमाथि छौँ है।
हजुर
यताको बादल धेरै माथि छौँ यहाँदेखि त।
ओ
आम्मामामाम, बादल माथिहरू त धेरै माथि छौँ हामी। यहाँ
म थम्बनेलको लागि मैले क्लिक गरिहाल्छु नि यहीँबाट। विवेक सर कस्तो फिल हुँदैछ त?
एकदम रमाइलो फिल हुँदैछ सर।
हो ल
हामी चाहिँ मन्दिरको प्रवेशद्वारमा आइपुगेको छौँ। यहाँदेखि चाहिँ मन्दिर सुरु हुन्छ। बल्ल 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 हिँड्दा हिँड्दा भर्खर आइपुग्यौँ। त्यहाँदेखि चाहिँ मन्दिरको प्रवेशद्वार सुरु हुन्छ। अब यहाँदेखि चाहिँ दर्शन गर्छौँ। अल्ट्रा राइस को बनाएको छ त फेरि? दिएकै छ त यता। यस्तो थियो थियो। यस्तो दामी रहेछ यार मन्दिरदेखि यता साइडको परिसर चाहिँ बादलै बादलको माथि ट्याक्क ठाउँ, हरियो वातावरण, यता पनि बादल यता पनि बादल, यता लाली गुराँसै लाली गुराँस सबै भएको है। यस्तो दामी रमणीय ठाउँ रहेछ। तपाईँहरूलाई आउन मन छ भने लाली गुराँस यो माथि मन्दिरको परिसरमा चाहिँ एकदम राम्रो फुलेको छ, हेर्न लायकको वातावरण छ, मौसम पनि सफा छ, घाम लागेको छ। तल चिसो जाडो भयो भने नसम्झिनु, यहाँ आउनुहोस्। एकदम यस्तो राम्रो खुल्ला वातावरणमा हामी इन्जोय लिइरहेको छौँ। तपाईँहरू हाम्रो भ्लग हेर्दै हुनुहुन्छ, हामीलाई साथ सपोर्ट गर्नुहोला। आज चाहिँ हाम्रो डेस्टिनेसन यहाँसम्मको थियो। अब यहाँदेखि हाम्रो डेस्टिनेसन हामी अब घर फर्किन्छौँ भन्ने कुरा भएको छ। त्यसैले गर्दाखेरि हामीलाई साथ सपोर्ट गर्नुहोला, हाम्रो भ्लगलाई लाइक गर्नुहोला, सबै सामु सेयर गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नभुल्नु नि। फेरि नयाँ नयाँ भ्लग आउँछ नि त, हेर्नु परेन। ओके,